नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार गोपी मैनाली। लामो समय प्रशासनिक क्षेत्रमा रहेर उहाँ अहिले सेवानिवृत्त जीवन जिरहनु भएको छ। पछिल्लो समय उहाँ साहित्य क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ। उहाँका चारवटा निबन्ध कृतिहरू रहेका छन् भने एउटा कथा संग्रह, यसैगरी तीनवटा समालोचना कृति र एउटा नियात्रा कृति प्रकाशित भइसकेका छन्। यसबाहेक उहाँले विभिन्न लेख रचनाहरू समसामयिक विषयमा निरन्तर रूपमा लेख्दै आइरहनु भएको छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नेपाली भाषा र साहित्यको विभिन्न विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार मैनालीलाई। साहित्यकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
कार्यक्रमको सुरुवात गरौँ। तपाईमा साहित्यतर्फ कसरी चासो बढ्यो, यो प्रारम्भिक चासो या प्रेरणाको बारेमा केही बताइदिनुहोस् न।
अब हामी चाहिँ गाउँको जीवनमा नवबुद्ध नगरपालिका भन्छ, कानपुर गाउँपालिकामा मेरो जन्मस्थान त्यहाँ हो। ऋषि खोला मेरो उसँग म खेल्दै हुर्केको थिएँ। मेरो हजुरबुवा निकै साहित्यिक रुचि राख्नुहुन्थ्यो। उहाँले चाहिँ गीता पाठ गर्ने, दुर्गावच पाठ गर्ने, चण्डी पाठ गर्ने, त्यो कुराहरूले मलाई कता कता केही लेख्नुपर्छ भन्ने भावनाहरू भयो र म एक दुई कक्षादेखि नै वक्तृत्व कला, हाजिर जवाब, कथा, निबन्ध लेख्थेँ। यही कुरा क्रमशः बढ्दै गइसकेपछि मैले चाहिँ जब एसएलसी पास गरेँ त्यसपछि मैले पहिलो कृति अवसाद अभिनय भन्ने निबन्ध सङ्ग्रह प्रकाशित गर्ने 2040 सालमा। त्यो भावनाले मेरो चाहिँ मलाई घर परिवारले, मेरो प्रकृतिले, म बाँचेको प्रकृतिले मलाई प्रेरणा दिएको हो। मेरो प्रेरणाको स्रोत चाहिँ मेरो हजुरबुबा र चाहिँ तपाईँलाई मेरो प्रकृति भन्छु। पछिल्लो समयमा साहित्यकार युवराज मैनाली मेरो दाजु हुनुहुन्छ, वरिष्ठ साहित्यकार, कथा लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ, निकै चर्चित स्थापित समालोचक हो उहाँ। उहाँले पनि मलाई अलि बढी घचघच्याउनु भयो र जब म सेवानिवृत्त भएँ त्यस पछाडि चाहिँ मैले प्रकाशन पहिला प्रकाश लेखेका, प्रकाशन गर्न नसकेका कृतिहरू चाहिँ धमाधम प्रकाशन गरिरहेको छु र अहिले पनि मैले एउटा समालोचना सङ्ग्रह, एउटा निबन्ध सङ्ग्रह प्रकाशन गर्नको लागि चाहिँ मैले चाहिँ अवसरहरू खोजिरहेको छु।
तपाईको पछिल्लो प्रकाशित कृति जुन कथा संग्रह छ, विशृङ्खलित सपना, यो लेख्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
यो कथा सङ्ग्रह चाहिँ के हो त भन्दाखेरि चाहिँ म जागिरको सिलसिलामा मैले विभिन्न गाउँहरू कुना घण्टा जानु पर्यो। जब म जागिरमा पहिलो मेरो पोस्टिङ अफिसर भइसकेपछि पहिलो मेरो पोस्टिङ डोल्पा पुगेँ म। त्यो डोल्पाको चाहिँ तपाईँको त्यहाँको विकराल स्थिति, मैले स्थानीय विकास अधिकारीको रूपमा त्यहाँ काम गर्नु पर्थ्यो। त्यो स्थिति देखिसके पछाडि चाहिँ मैले त्यहाँबाट एउटा मेरो सामान्य एकजना चाहिँ मलाई सहयोग गर्ने कर्मचारी हुनुहुन्थ्यो, सुखराम भन्ने, सुखराम बुढा, मलाई खाना बनाउनुहुन्थ्यो उहाँले। त्यो कथा पनि छ यहाँ, सुखरामको रेडियो प्रेम भनेर। मैले डोल्पामा गइसकेपछि त्यहाँको जनजीवन, त्यहाँको संस्कृति, त्यसलाई उतार्न पर्छ भन्ने कता कता मलाई लाग्यो। डोल्पाको स्थानीय संस्कृति, रैथाने भाषा, रैथाने संस्कृतिहरू छुट्टै छ। त्यो कुरालाई मैले अलिकति उतार्न खोजेँ एउटा कथाको बिम्बको रूपमा, त्यसरी गरेँ। त्यो भइसकेपछि म विभिन्न ठाउँमा कुना कन्दरामा म जागिरको सिलसिलामा हिँडेँ। कति माओवादी द्वन्द्व भयो, त्यो द्वन्द्वलाई रिप्रेजेन्ट गर्ने मैले साहित्य पनि लेखेको छु। मेरो आमाको अकालमा चाहिँ मृत्यु भयो, आमाको कथालाई केन्द्रीय पात्र नै मेरो आमा बनाएर मैले लेखेको छु। यी सबै कुराहरू म विदेशमा गएँ। विदेशमा जाँदाखेरि त्यहाँको अवस्था, त्यहाँका मेरा साथीहरू, जो साथीहरूको चाहिँ उग्र महत्वाकांक्षाको कारणबाट जीवन बर्बाद भयो, गुलनारा भन्ने एउटा मेरो लेडिज साथीको विषयमा पनि मैले कथा लेखेको छु। यो भनेको चाहिँ यो विशृङ्खलित सपना भनेपछि चाहिँ एउटा व्यक्ति जीवनलाई कसरी अगाडि बढाउँछु भनेर लाग्छ, तर त्यो जीवन चाहिँ सरल रेखा जस्तो नभइकन जिगज्याग भएर कहिले कुनै हन्डर खाने, कहिले के गर्ने जाँदो रहेछ। भनेपछि हरेक व्यक्तिका कथाहरू आफ्ना हुन्छन्, तर ऊ विशृङ्खलित भएर चाहिँ सपना पुरा गर्न सक्दैन र सपना देख्नेको लागि चाहिँ ती सपना सबै ठुला हुन्छन्, ती स्वर्णिम हुन्छन्, ती राम्रा हुन्छन्, तर त्यो सपनालाई विपनामा उतार्नको लागि चाहिँ धेरै कठिनाई गर्नु पर्दछ भन्ने सारमा रहेर मैले 17वटा कथा राखेर चाहिँ पछिल्लो सङ्ग्रह कथा सङ्ग्रह मैले चाहिँ विशृङ्खलित होइन लेखेको छु। जस्तो सधैँ असुरक्षित एउटा महिला, एउटा सानो बच्ची, घरमा पनि असुरक्षित छ, स्कुलमा पनि, यात्रामा पनि, पढाइमा पनि, जहाँ पनि माया गर्नेले पनि उसलाई असुरक्षित हुन्, तिनीहरू भक्षक जस्तो देख्छ उसले। मैले यस्तो यस्तो आधारबाट चाहिँ मैले के देखेँ त भन्दा प्रकृतिलाई अगाडि राखेँ, अनि त्यसपछि मेरो साथीलाई अगाडि राखेँ, मेरो चाहिँ क्रियाकलापलाई अगाडि राखेँ र एउटा समग्र देशको स्थितिलाई अगाडि राखेर चाहिँ मैले चाहिँ त्यसलाई साहित्यिक कलेवरमा, साहित्यिक कलामा चाहिँ मैले त्यसलाई प्रस्तुत गरेको हो। यो कथा वास्तवमा कथा होइन, सबै नेपालीहरूको चाहिँ जीवनको वृत्तिको रूपमा मैले यसलाई लिएको छु। त्यस कारणले यसलाई कथा भनेर आख्यानीकरण गरे तापनि यो आख्यान मात्रै होइन। यो के हो त? नेपालको जनजीवन, नेपालको जनसंस्कृति, विश्व परिवेशले नेपाललाई पारेको प्रभाव, यी सबै कुराको एक एकवटा तपाईँको क्षेत्रमा बिम्बात्मक रूपमा मैले चाहिँ प्रस्तुत गरेको छु।
यो सङ्ग्रह तयार गरिरहँदा कस्ता खालका चुनौतीहरू सामना गर्नुभयो? केही छ स्मरण योग्य अथवा सम्झना लायक घटनाहरू?
मैले चाहिँ मेरो आमा सानैदेखि हामी गाउँमाबाट काठमाडौँ आएर पढ्यौँ, तर आमा गाउँमा बस्ने, हामी 12 जना सन्तान आमाका, 11 जना छौँ होइन, अहिले 8 जना दाजुभाइ, 3 जना दिदीबहिनी हुनुहुन्छ।
हजुर,
तर आमासँग मैले कहिले पनि गफ गर्न पाइनँ, आमासँग कहिले पनि बस्न पाइनँ र त्यो आमासँग बस्न यो दिनबाट मैले पाएँ जुन दिनबाट आमाले अन्न पानी छुट्नुभयो, खान सक्नु भएन, मलाई क्यान्सरको चाहिँ अन्तिम पीडामा हुनुहुन्थ्यो। त्योबाट मैले चाहिँ कथा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आमासँग कुरा गर्ने धोको। आमाले के भन्नुभयो मलाई जहिले पनि, म जब यो रोग निको हुन्छु तसँग धितमर्नी गरी गफ गरौँला है, तर त्यो सम्म अहिले दिन आएको छैन। यस्तै गरी मैले मण्डलमा आएको बेला, मलाई माओवादी द्वन्द्वको बेलामा चाहिँ शिविरमा माओवादीहरूले लगेर मलाई त्यहाँ क्लास लिन लगाएको थियो। यी सबै घटनाहरू कुनै मेरो अफिसमा मलाई काम गर्दाखेरि परेका कठिनाइहरूलाई बिम्बको रूपमा प्रस्तुत गरेको। त्यस कारणले चाहिँ यी जीवनका फिलिङहरू, संवेगहरू, भावनाहरू, उद्वेगहरूलाई मैले यहाँ पस्केको छु। यी सबैको चाहिँ रचना गर्व भनेको हाम्रो वास्तविकता हो।
तपाईँ आफै लामो समय प्रशासनिक क्षेत्रमा रहेर काम गर्नुभएको अनुभव छ तपाईँसँग। यो अनुभवले यो लेखन कार्यमा कतिको सघाउ पुग्दो रहेछ, यसबारे पनि केही बताइदिनुहोस् न।
सघाउ पुग्छ पनि पुग्दैन पनि। अलिकति इमान्दार भएर कार्यालयको काममा अलि बढी इमान्दार भएर कामहरू गर्दाखेरि चाहिँ घटनाहरू जुन कथामा लेख्न, निबन्धमा लेख्न वा उपन्यासमा लेख्न, आख्यानीकरण गर्न मलाई मन लागेको थियो, त्यो कुराहरू मैले लेख्न पाइनँ, किनभने मलाई जिम्मेवारले छेक्यो, चेप्यो। म सहसचिव भएपछि झनै चेप्यो, सचिव भएपछि त झनै चेप्यो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा पक्ष भनेको के रहेछ त भन्दाखेरि चाहिँ भावना, शब्द भावना जतिखेर पोखिन खोज्छ त्यतिखेर मैले समय पाइनँ लेख्नको लागि। जतिखेर लेख्न सकेँ प्रकाशन गर्न मलाई समय भएन, पैसा पनि भएन होला, यो स्थिति एउटा थियो। अर्को चाहिँ के थियो त भन्दाखेरि चाहिँ तर एउटा अवसर चाहिँ कस्तो रूपमा पाउँदो रहेछु त भन्दा चाहिँ व्यवस्थापनका विभिन्न ठाउँहरूमा कुना कन्दरा देश विदेश घुम्दाखेरि चाहिँ जीवनका अनुभूतिहरू टिप्ने अवसरहरू बढी हुँदो रहेछ। त्यस कारणले गर्दा मैले प्रकाशन चाहिँ गर्न सकिनँ, मलाई बाधा पार्यो, तर मसँग थुप्रै भावनाहरू चाहिँ मैले टिपेर डायरी मेन्टेन गरेर राखेको थिएँ होइन, जसलाई मैले म 78 को आषाढ 1 गते रिटायर भइसकेपछि प्रत्येक वर्ष मैले एक एकवटा किताब निकालेको छु। अहिले मैले चौथो किताब निकालिसकेँ होइन। त्योभन्दा अगाडि 5वटा मात्रै मेरो किताबहरू निक्लेको थियो, त्योभन्दा पछाडि मैले अरू 4वटा निकाल्न सकेँ। अरू 4वटा निकाल्न सकेँ भन्नु खोजेको चाहिँ के त हो त भन्दा चाहिँ अहिले मलाई अलिकति निवृत्तिले पनि मलाई लेख्नलाई सहायता दियो। निवृत्तिमा चाहिँ एउटा ऊर्जा अनुभवलाई मैले लगाउन सक्दो रहेछु। अर्को एकान्तीकरण पनि हुँदो रहेछ। लेखनको लागि दुईटा कुरा चाहिँदो रहेछ, एउटा फुर्सद निवृत्ति छ अहिले र अर्को एकान्तीकरण त्यो पनि छ। तर घटना चाहिँ मेरा विगतकै हुन्, त्यसैको बेसमा रहेर मैले लेखिरहेको छु।
यसरी विभिन्न विधामा कलम चलाइरहँदा तपाईँले निबन्ध लेख्नु भएको छ, समालोचनाहरू लेखिरहनु भएको छ, नियात्रा पनि लेख्नु भएको छ। सहजता कुनमा हुँदो रहेछ, कस्तो अनुभव छ तपाईँको?
मलाई चाहिँ धेरै मन दुखेको बेलामा मैले कथाहरू लेखेको छु। आफूलाई रिफ्लेक्ट, कथा के रहेछ त भन्दा चाहिँ व्यक्तिले आफूलाई अभिव्यञ्जना गर्ने, आफूलाई चाहिँ शब्दमा पोख्ने, कुनै सहारा नपाउँदाखेरि शब्दमा पोख्ने कुरा चाहिँ कथा रहेछ। मैले कथालाई त्यो रूपमा लिएँ, उपन्यासलाई त्यो रूपमा लिएँ। तर म अलिकति बढी चाहिँ कथाका, कविताका चाहिँ केही सिद्धान्तहरू, सूत्रहरू छन्, केही फ्रेममा लेख्न पर्ने हुन्छ, संरचनामा लेख्न पर्ने हुन्छ। तर निबन्धमा अलिक बढी आफू खुल्ने क्षेत्र भनेको चाहिँ निजात्मक निबन्ध हो, जुन निबन्धमा मलाई बन्धन हुँदैन। मेरा मनका कुराहरू म कहिले भावावेशमा आएर पोख्न सक्छु, कहिले रियालिटीको कुराहरूमा लेख्न सक्छु, कहिले म चाहिँ प्रकृतिसँग रमाउन सक्छु, कहिले मेरो दुखी व्यक्तिहरू आफै दुखी भएर चाहिँ मैले उसको चाहिँ भावनालाई चाहिँ समानुभूतिमा पोख्न सक्छु। त्यसकारणले मैले सबभन्दा बढी सहजता फिल गर्ने कुरा भनेको निबन्ध हो। मलाई निबन्धले जहिले पनि छुन्छ र म निबन्धमा आफै अभिव्यक्त हुन्छु।
यस्तो कुनै घटना छ अथवा कुनै स्मरण योग्य कुनै लेखहरू छ जुन चाहिँ तपाईँले त्यो जीवनमा पनि सधैँभरि सम्झिरहने लेखिरहँदाखेरिको सन्दर्भमा त्यस्तो कुनै खालको?
मलाई चाहिँ के थियो त भन्दा म चाहिँ शिक्षा मन्त्रालयमा शिक्षा सचिवको रूपमा पनि काम गर्थेँ र मैले त्यहाँ नेपालको शिक्षा प्रणालीलाई अलिकति सुधार गर्नुपर्छ, म जस्तो ग्रामीण भेगमा जन्मिएको दुःख पाउने व्यक्तिहरूले पनि स्वाभाविक रूपमा शिक्षा पाउनुपर्छ। शिक्षा भनेको व्यक्तिको नैसर्गिक अधिकार हो, जो व्यक्तिले पढ्न इच्छा गर्ने व्यक्तिले त्यसले पढ्न पाउनुपर्छ भन्ने किसिमबाट मैले केही कामहरू गरेर बसेको थिएँ। तर मलाई सरकारले हठात त्यहाँबाट सरुवा गरिदियो। 149 दिनमा मलाई सरुवा गरिदियो। 5-6वटा कामहरू गरिसकेपछि अनि मैले के एउटा बिम्ब सधैँभरि मलाई त्यसले झकझक्याएर पनि बस्छ। त्यो बिम्ब मैले सुरु गरेको कामहरू हुन त मैले अन्य निकायमा, निर्वाचन आयोगमा अथवा कृषि सचिव हुँदाखेरि अथवा भूमि व्यवस्थाको सचिव हुँदाखेरि अथवा महालेखा नियन्त्रक हुँदाखेरि अथवा प्रधानमन्त्री कार्यालयको सचिव हुँदाखेरि अथवा अरू निकायको सचिव हुँदाखेरि पनि मैले केही कुराहरू गर्न खोजेको थिएँ। ती कुराहरूले पनि मलाई कोक्याउँछ, ती पनि मेरा जीवनका चाहिँ पृष्ठाधार, साहित्यका पृष्ठाधार भएर बसेका छन्। तर मलाई शिक्षा मन्त्रालयमा रहँदाखेरि चाहिँ मलाई के कुराले चाहिँ गर्यो त भन्दा चाहिँ शिक्षा मन्त्रालयमा जाने बित्तिकै मैले को को शिक्षा मन्त्री हुनुभएछ भनेर फोटोहरू हेरेँ। लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभएको रहेछ, मलाई असाध्यै गढ्यो। र को को शिक्षा सचिव हुनुभएछ भनेर हेरेँ, केही मैले रेस्पेक्ट गर्ने धेरै शिक्षा सचिवहरू हुनुहुन्थ्यो, तर रेस्पेक्ट गर्ने मैले मनैदेखि मेरो श्रद्धा हुने दिलराज कोइराला, डाक्टर ईश्वर उपाध्याय जस्ता व्यक्ति पनि शिक्षा सचिव हुनुभएको रहेछ। मेरो फोटो उहाँहरूको मुनि त्यहाँ टाँगियो। त्यसपछि मैले म शिक्षा सचिव भएर अलि लामो समय रहन पाएको भए मेरो देशलाई के गर्थेँ, देवकोटाले के गर्न खोज्नुभएको थियो किन सक्नु भएन, मैले के गर्न खोजेको थिएँ, मलाई किन त्यहाँबाट लखेटियो भन्ने आधारमा रहेर मैले एउटा निबन्ध पनि लेखेँ। लक्ष्मी तिमी भएको भए अहिले शिक्षालाई कसरी देख्थ्यौ, मैले यसरी देखिरहेको छु, समाजलाई कसरी देख्थ्यौ, मैले यसरी देखिरहेको छु भनेर लेखेँ। मैले भन्न खोजेको यो एउटा मेरो घटना चाहिँ के हो त भन्दा यो घटना चाहिँ अलिकति भौतिकीमा भन्दा पनि भावनामा बढी आएको घटना हो यो, तर यसले चाहिँ मलाई चाहिँ सधैँभरि चाहिँ पिरुलिरहेको छ।
अब हामी केही कुरा गरौँ तपाईँको समालोचना बारेमा। 3वटा कृति नै प्रकाशित गरिसक्नु भएको छ। यसरी हेर्दै गर्दाखेरि समालोचना के रहेछ, तपाईँले के पाउनुभयो?
समालोचना चाहिँ पुनर्सृजना भन्छु मैले। धेरै व्यक्तिहरूले समालोचनालाई चाहिँ एउटा पाठक प्रतिक्रियाको रूपमा लिन्छन् अथवा आफूलाई बुझेको प्रभावलाई अभिव्यक्ति गर्ने कुराको रूपमा लिन्छन्। मैले चाहिँ समालोचनालाई चाहिँ कसरी लिन्छु त भन्दा चाहिँ कुनै व्यक्तिको समग्र लेखन अथवा चाहिँ कुनै कृतिको लेखनको विषयमा उसका कलात्मक प्रस्तुतिहरू, उसको चाहिँ तपाईँको चाहिँ रचना गर्भहरू, उसले के दिने शिक्षा के दिन खोज्यो र त्यसमा ऊ कति अगाडि छ वा पछाडि छ भनेर गरेर न्यायिक मन प्रयोग गरेर गरिएको एउटा चाहिँ पुनर्सृजना हो। त्यो चाहिँ साह्रै असिलो छ। कतिपय तपाईँको चाहिँ समालोचकहरूले समालोचना भनेको बाँझो खेत जोत्ने जस्तै गाह्रो हुन्छ भन्नुभएको छ। किनभने अरूले तपाईँको चाहिँ खेती गर्नको लागि जुन खेत बनाइसक्छन् उनीहरूले खेती गर्न सकेका हुँदैनन् वा त्यसलाई चाहिँ छिरोलेर त्यसलाई चाहिँ बढी चाहिँ मलिलो बनाएर फेरि त्यसमाथि पुनर्सृजना गर्नुपर्छ। त्यस कारणले चाहिँ यो पुनर्सृजनालाई के गर्छ त दुईटा कुरा गर्छ भने मैले एउटा त रचनाको विषयमा चाहिँ कृतिको विषयमा वा व्यक्तिको चाहिँ प्रवृत्तिको विषयमा त्यसले केही कुराहरू बाहिर लिएर आएर व्यक्तिलाई सच्चिनको लागि, व्यक्तिलाई आफूलाई परिष्कार गर्नको लागि एउटा चाहिँ आधार दिन्छ। र अर्को यसले के गर्छ त समग्र साहित्य परिवेशमा त्यो विधामा भन्नुहोस् न, जस्तो रमेश विकल समालोचनात्मक अन्वेषण भनेर मैले अहिले लेटेस्ट मेरो समालोचनाको किताब मैले प्रकाशन गरेको छु। रमेश विकलले 55वटा कृतिमा चाहिँ उहाँको प्रवृत्ति के छ त नि, उहाँको औपन्यासिक प्रवृत्ति, आख्यानको प्रवृत्ति, कथाको, नाटकको प्रवृत्ति अथवा निबन्धको अथवा नियात्राको अथवा चाहिँ आत्मश्रम जीवन कथाको के कुराहरू उहाँले दिन खोज्नुभयो, त्यो दिने कुरामा उहाँ कति इमान्दार हुनुभयो, अरू व्यक्तिहरूले चाहिँ यसरी दिँदाखेरि कति इमान्दारिता अवलम्बन गर्न पर्छ भनेर चाहिँ स्वतन्त्र रूपमा चाहिँ गरिएको एउटा विवेचना, मूल्याङ्कन र चाहिँ सृजनालाई चाहिँ मैले समालोचनाको रूपमा लिन्छु।
सर, तर पछिल्लो समय जसरी समालोचनामा विवादहरू पनि देखिन थालेको छ, यो स्वस्थ समालोचना हुन छोडेको हो पछिल्लो समय, कस्तो पाउनुहुन्छ तपाईँ?
एकदमै यहाँले भन्नुभएको धेरैजसो समालोचनाहरू म त के भन्छु त इन्द्रबहादुर राई जस्तो समालोचक हामीले फेरि पाएनौँ, कृष्णचन्द्र सिंह जस्तो प्रधान जस्तो हामीले समालोचक फेरि पाएनौँ। मैले अलिकति आदर्श रूपमा दुई तीनजना व्यक्ति, अभि सुवेदी, उहाँहरू दुई तीनजना व्यक्तिलाई समालोचकको चाहिँ अलि राम्रो रूपमा मैले राखेको। अरू समालोचक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरैजसो चाहिँ समालोचना गर्ने व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ प्राध्यापन शिक्षण ब्याकग्राउन्डको हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ त कक्षामा प्रस्तुत गरेको नोटलाई, समालोचनालाई, व्यक्तिको जीवनीलाई, व्यक्तिको कथालाई, उसको कथा परिवेशलाई, उसको चाहिँ रचनाको परिवेशलाई नै तपाईँको चाहिँ समालोचना भनेर निकालिदिनु भएको छ, जुन चाहिँ एउटा एक प्रकारको प्रभावपरक समीक्षा मात्रै हो, त्यो समालोचनापरक समीक्षा मात्रै हो। त्यस कारणले गर्दा अहिले समालोचना विधा निबन्ध जस्तै गरी समालोचनाको रूपमा आएकै छैन, एउटा पाठक प्रतिक्रियाको रूपमा आएको छ। त्यस कारणले गर्दा मैले चाहिँ समालोचनामा एउटा गहनता, जस्तो चाहिँ तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, प्रताप चन्द्र प्रधान अथवा इन्द्रबहादुर राई। इन्द्रबहादुर राईले नेपाली उपन्यासका आधारहरू भनेर 2031 सालमा 12वटा धार भनेर अस्तिवादीकरण, विसङ्गतिवाद, आध्यात्मिकता होइन लगायतका कुरालाई मनोवैज्ञानिकता राखेर चाहिँ यस्तो हुनुपर्छ है उपन्यास, यस्तो हुनुपर्छ कथा भनेर जुन लेख्नु भएको थियो, आजभोलि त्यति गहन रूपमा विश्व परिवेशलाई पढेर अध्ययन गरेर नेपालमा चाहिँ त्यो लेभलको कथाकार अथवा त्यो लेभलको रचनाकार अथवा महाकवि छ कि छैन भन्ने होइन कि व्यक्तिले मेरो पाठक प्रतिक्रिया लेख्दैन, मेरो किताबको विषयमा लेख्दैन, अझ कतिपयमा त सौदाबाजी पनि हुन्छ भन्ने। अझ अचेल पनि त यहाँलाई एउटा अजीबको कुरा सुनाउँछु मैले। कृति समीक्षा गर्दाखेरि प्रमुख अतिथि बनेर चाहिँ विवेचना गर्न जाँदाखेरि पनि पारिश्रमिक लिने चलन सुरु भएछ। पारिश्रमिक लिने व्यक्तिले त जसबाट पारिश्रमिक लियो उसले मूल्य विवेचना गर्न सक्दैन, न्यायिक निरूपण गर्न सक्दैन, उसले त पसिनाको मोल तिरेको, जसले चाहिँ तपाईँको चाहिँ नुन दिएको छ त्यसको सोझो गर्न पर्ने हुन्छ। त्यस कारणले चाहिँ अलिकति नेपालको समालोचनामा चाहिँ एउटा बृहत दृष्टिकोण राखेर यसलाई सुधार गर्न पर्ने असाध्य आवश्यकता छ भन्ने जस्तो मलाई लाग्छ।
यो त भयो समालोचनाको बाटो। अब हामी नियात्रालाई हेर्दै गर्दाखेरि नियात्रामा पनि पछिल्लो समय एउटा त्यो विकृति भन्ने या बाढी जस्तो आएको देखिन्छ, जसले पनि नियात्रा लेखिरहेको छ।
यहाँले असाध्यै ठिक भन्नुभयो। अहिले सबैभन्दा बढी लेखिएको विधा नियात्रा हो। नियात्रा चाहिँ अहिलेसम्म विधाको रूपमा स्थापित पनि भइसकेको छैन। त्यो निबन्धको उपविधा हो कि प्रविधा हो कि भनेर भन्ने चलन छ। तर कुनै ठाउँमा गयो व्यक्ति, कुनै ठाउँमा गयो, हिँड्यो, मन्दिरमा दर्शन गर्यो, कुनै त्यहाँ भावना, विचार, दृष्टि, बिम्ब र चिन्तन केही पनि हुँदैन, तर नियात्रा भनेर लेखिन्छ। सबभन्दा बढी लेखिएको विधा चाहिँ नियात्रा हो। त्यो नियात्रामा चाहिँ हामी चाहिँ त्यो पढ्दा पढ्दै केही चिन्तन पनि आओस्, केही बिम्ब पनि आओस्, त्यो ठाउँमा हामी घुम्न सकौँ, समानुभूति प्राप्त गर्न सकौँ, केही दर्शन पनि दियोस्, अनि न नियात्रा हुन्छ त्यो। जस्तो कि तपाईँको बेलायततिर बरालिदिँदाको कुराहरू हेरौँ, अथवा चाहिँ तपाईँको चाहिँ केही व्यक्तिहरूले राम्रो राम्रो तपाईँको नियात्रा पनि लेख्नु भएको छ होइन। तर धेरै जसो जुन बाढी आएको छ अहिले, त्यो बाढी भनेको के त भन्दाखेरि चाहिँ अन्य विधामा अलिकति चाहिँ परिपक्वता देखाउन नसकेको साथीहरूले नियात्रा चाहिँ सजिलो रूपमा चाहिँ जसरी वर्णन गर्दै पनि त भइहाल्यो नि। एकजना व्यक्तिको मैले नियात्रा भर्खरै पढेको थिएँ, म दर्शन गर्न गएँ, दर्शन गर्दा यसो गर्यो, यसरी टिको लगाइदियो, मेरो पछाडि यस्तो साथी थियो, त्यसपछि हामी खाजा खान गयौँ, यस्तो लेखेको रहेछ। यो चाहिँ मलाई के लाग्यो त? अथवा म पहाड चढ्न गएँ, पहाडमा मैले यस्तो देख्यो, थकान भयो, पसिना भयो, यी भनेका कुरा चाहिँ तपाईँको चाहिँ विवरण हुन्। नियात्राले बढी विवरण भन्दा पनि अलिकति बढी चाहिँ तपाईँको बिम्ब टिप्नु पर्यो, चिन्तन टिप्नु पर्यो, अथवा त्यहाँको परिवेश टिप्नु पर्यो, सौन्दर्य टिप्नु पर्यो र आफ्नो दृष्टिकोण प्रस्तुति गरेर जो पाठक छ त्यसलाई समानुभूतिमा लान सक्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ एउटा प्रभाव अथवा ती पुर्याइदिने कुराहरू गर्नुपर्छ। जस्तो सात सूर्य एक फन्को भनेर रमेश विकलले लेख्नुभयो होइन, भनिसकेपछि त्यो सात सूर्य लगाउँदाखेरि चाहिँ अथवा निलिरीको छायामा भनेर लेख्नुभयो उहाँले। त्यहाँ पुग्दाखेरि उहाँले के देख्नुभयो? संस्कृतिलाई पनि उठाउनु भयो, कलालाई उठाउनु भयो, धर्मलाई उठाउनु भयो, प्रकृतिलाई उठाउनु भयो, आफ्नो भ्यू दिनुभयो, जनजीवनलाई उठाउनु भयो। यस्ता सबै कुराहरू चाहिँ नियात्राले चाहिँ समेटेको त्यति पाइँदैन। त्यस कारणले अझ बढी त विदेशमा घुम्न जाने व्यक्तिले त झनै बढी विदेशको सम्झना भनेर लेखि नै हाल्छ।
अब निबन्धको पनि प्रसङ्ग यसैमा जोडौँ। निबन्धमा खासमा कस्ता विषयहरूलाई चाहिँ उठान गर्नु आवश्यक देख्नुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको चाहिँ लेखकको अथवा निबन्धकारको स्वाधीनतामा छोड्नुपर्छ। आग्रहमा यस्तो विषय निबन्धमा हुनुपर्छ भन्ने हामी भन्दैनौँ, तर निबन्धको शैली, प्रवृत्ति, त्यसको चाहिँ तपाईँको चाहिँ दृष्टिकोण अथवा त्यसको चाहिँ कलात्मकता यस्तो हुनुपर्छ भन्छौँ। म चाहिँ मैले आफूले लेखेका निबन्धहरू धेरै चाहिँ निजात्मक छन्। लक्ष्मीप्रसाद देवकोटाले निजात्मक निबन्ध लेख्नुभयो, स्वर कल्पनामा उहाँ उड्नुहुन्थ्यो, बा शङ्कर लामिछानेले लेखेको दुईटा निबन्धको धार छ नेपालमा। शङ्कर लामिछाने चिन्तनको गहिराईभित्र पस्ने र महाकवि लक्ष्मीप्रसाद देवकोटाका चाहिँ निबन्धहरूमा चाहिँ उहाँ चाहिँ तपाईँको एउटा फ्यान्टासी, एउटा चाहिँ स्वरबेली, एउटा चाहिँ भावनाको चाहिँ तपाईँको चाहिँ ठुलो विशाल तपाईँको संसार क्रिएट गरेर त्यहाँ दौडिने र तपाईँ मलाई दौडाउने। मलाई चाहिँ म चाहिँ के भन्छु त भन्दा निबन्ध चाहिँ निर्बन्ध रूपमा चाहिँ आफ्नो चाहिँ वैयक्तिक स्वतन्त्रता, निजत्वलाई, भावनालाई चाहिँ पोख्न सक्ने किसिमको एउटा प्रस्तुति हो, त्यस्तै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसरी हेर्दै गर्दाखेरि पाठक प्रतिक्रिया यदि स्वच्छ ढङ्गले आउने हो भने यसले लेखन संस्कृतिमा कस्तो प्रभाव पार्छ?
यसो भयो, अहिले त कस्तो भने पाठकभन्दा बढी लेखक भइसक्यो। यो राम्रो पनि हो एक किसिमबाट। धेरै व्यक्तिहरू लेखक हुनु भनेको मतलब धेरै व्यक्तिहरू स्रष्टा हुनु भनेको राम्रो हो, तर त्यो सृष्टिको गहिराईमा उहाँहरू पुग्नु पर्यो। पाठकहरू पनि के त अहिले पहिलाको जस्तो मिडिया होइन, धेरै सञ्चारका मिडियाहरू छ अहिले, माध्यमहरू छ। त्यो भए हुनाले चाहिँ व्यक्तिले पनि आफूलाई चाहिँ कस्ट बेनिफिट एनालाइसिस गरेर चाहिँ मैले यो पढ्नुपर्छ भन्छ, बा कुनै साथीको अथवा कुनै आग्रहमा पढ्छ। त्यस कारणले मैले के भन्छु त भन्दाखेरि चाहिँ यदि पाठकले राम्रोसँग चाहिँ प्रतिक्रिया दिइदिएको खण्डमा, पढिदिएको खण्डमा, विवेचना गरिदिएको खण्डमा, सुझाव दिएको खण्डमा, यस्तो पृष्ठपोषण गरिएको खण्डमा चाहिँ स्रष्टाहरूलाई चाहिँ मैले यहाँ कमजोरी गरेको छु, अब मैले यसरी सुधार्न पर्यो भन्ने किसिमबाट चाहिँ एउटा अन्तर्बोध हुने थियो। त्यस्तो प्रकारको सन्देश नगएको कारणबाट अहिले लेखाइको बाढी छ, यात्राको बाढी छ, होइन, कथाको बाढी छ, लघुकथाको त्यस्तै बाढी छ। तर राम्रो, साँच्चै चाहिँ राम्रो धेरै लेख्नु पर्छ र पर्दैन। बाहिर इकाइलाई दुईटा कृतिबाटै कति चम्किनु भयो, भूपी शेरचन दुईटा लेखी कृतिबाट कति चम्किनु भयो, महाकवि लक्ष्मीप्रसाद देवकोटा दुईटा निबन्ध सङ्ग्रहबाट कति स्थापित हुनुहुन्छ। अहिले त एउटा लेखकले 50वटा कृति लेख्छ, 100वटा कृति लेख्छ। त्यो कृति वास्तवमा एक प्रकारले अक्षरहरूको जुलुस जस्तो लाग्छ मलाई, जहाँ भावना, जीवनत्व अथवा कालजयिता छैन, कला छैन। त्यो हुनुपर्छ। त्यो हुनको लागि चाहिँ दुईटा कुरा, एउटा समालोचकले त्यसलाई अलिक गाइड गरिदिनुपर्छ र अनि अर्को रहरले मात्र लेख्नु हुँदैन, रहर पनि चाहियो, शब्दले सहमति पनि दिनु पर्यो, सम्मति पनि दिनु पर्यो, परिवेशले सम्मति पनि दिनु पर्यो, कलात्मक सामर्थ्य पनि चाहियो, प्रस्तुतिको कलात्मक सामर्थ्य पनि चाहियो। यी सबै कुरा होइन भने भावना त तपाईँमा पनि छ, ममा पनि छ। तपाईँ म त मनभित्रका नारायण गोपाल हो नि त, तर मनभित्रको नारायण गोपाललाई बाहिर त हामी ल्याउन सक्दैनौँ नि त। त्यस कारणले गर्दा त्यसको लागि रियाज गर्नुपर्छ भनेको जस्तै केही पढ्न पर्ने होला, केही बुझ्न पर्ने होला, केही अध्ययन गर्न पर्ने होला। त्यो कुराको बहुत खाँचो देख्छु मैले।
तपाईँले जसरी नेपाली साहित्यमा आएको परिवर्तनको कुरा गर्नुभयो, यसै सन्दर्भमा भविष्य चाहिँ कस्तो छ नेपाली साहित्यको, कस्तो पाउनुहुन्छ तपाईँ?
म चाहिँ के देख्छु त भन्दा भविष्य चाहिँ हामी आशावादी हुनुपर्छ, सचेत आशावादीको रूपमा हामी रहनुपर्छ। र झन् साहित्यकार जस्तो व्यक्ति त ऊ आफै सर्जक पनि हो, समाजलाई गाइड गर्ने व्यक्ति पनि हो। त्यस कारणले ऊ बढी चाहिँ तपाईँको चाहिँ आशावादी हुनुपर्छ। म त छु, किनभने धेरै साथीहरू आफ्नो दृष्टिकोणमा कथा लेखिरहेका छन्, नयाँ नयाँ प्रविधा, नयाँ नयाँ विधा होइन तपाईँको आविष्कार गर्न खोजिरहेका छन्। यो एउटा अभियानले के गर्छ त भन्दा चाहिँ आफू आफूमा प्रतिस्पर्धा गरेर चाहिँ एउटा चाहिँ निखर कलाको प्रस्तुति गर्नको लागि, नेपाली साहित्य विश्वभरि फैलाउनको लागि एउटा आधार दिन्छ। विश्वव्यापी रूपमा हामी अहिले त कस्तो एउटा सजिलो भएको छ त भन्दाखेरि चाहिँ विश्वव्यापीकरणको प्रक्रियाले पनि हामी उठ्दा पनि तपाईँको चाहिँ जापानको चाहिँ नेपाली साहित्यको समुदायले चाहिँ प्रस्तुति गरिरहेको हुन्छ, हामी सुत्दाखेरि अमेरिकाबाट सुरु हुन्छ। मैले भन्न खोजेको सबभन्दा पूर्व र सबभन्दा पछि हामी त बित्तिर होला भनेको सधैँभरि चाहिँ कुनै न कुनै कार्यक्रमहरू भइ नै रहेको छ। अन्तर्राष्ट्रिय साहित्य समाजहरू, डायस्पोराहरू, यसले चाहिँ तपाईँको चाहिँ नेपाली साहित्यलाई अगाडि ल्याएर आउनको लागि थुप्रै कुराहरू गरिएको छ। यो राम्रो पक्षबाट हामी आशावादी हुनुपर्छ। केही सुधार गर्ने पक्षहरू चाहिँ छन् मात्रै भन्न खोजेको मैले, जुन चाहिँ तपाईँको अलि बढी बाढी आयो, अलि बढी रहरले लेख्यौँ, अलि बढी प्रतिस्पर्धामा गयौँ, पुरस्कारहरूमा अलि बढी सौदाबाजी भयो, यो कुरा प्रायोजन भयो, यो चाहिँ अलिकति राम्रो छैन भन्न खोजेको।
अब फेरि हामी फर्कौँ तपाईँको पछिल्लो प्रकाशित कृतितर्फै, विशृङ्खलित सपना। यो सङ्ग्रहबाट पाठकले कस्तो शिक्षा पाउन सक्छ अथवा के पाउन सक्छ र पाठकले यो कृति किन पढ्ने?
सबै व्यक्ति जीवनको कथाको पात्र रहेछ हैन। हामी सबै कथाका पात्रहरू हौँ, हामी सबै कथा हौँ, तर हाम्रो कथा हामीले भुलिरहेका छौँ, हाम्रै कथा लेखौँ न त भनेर मैले चाहिँ त्यो एउटा सन्देश दिन खोजेको छु। मैले भनेको पनि छु मेरो तपाईँको चाहिँ भूमिकामा, हामी सबै उस्तै उस्तै कथा हौँ। हामीहरू अरूका कथा पढ्छौँ, रमाउँछौँ, आफूमा हराउँछौँ, अरूका कथा पनि बन्छौँ, तर आफै चाहिँ कथा बन्न चाहँदैनौँ। कथाको दुखी पात्रबाट समानुभूतिमा पुगेर दुखी आनन्द लिन्छौँ, तर आफै दुःखमा पुग्न चाहँदैनौँ। मानव मनोविज्ञानले हामी आफ्नो कथाभूमिमा मनभित्र र बाहिरको चाहिँ एउटा ठुलो एउटा ग्याप छ, त्यो ग्यापलाई पुरा गर्नको लागि, दूरी मेट्नको लागि कथा लेखौँ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। त्यो कसो भए त्यसरी कथा लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ एउटा सत्यलाई, सत्य घटनालाई उठायो भनेदेखि चाहिँ, जस्तो मैले गुलनारा एउटा मेरो साथी, उहाँ कसरी हिँड्थिन्, कसरी खेल्थिन्, जीवनमा कति महत्वाकांक्षा राख्थिन्, तर साबुनको फिच चाहिँ फ्यास्स भएर जीवन बर्बाद गरिन्। धुलपुरे त बगाएछ, एउटा खोली ऋषि खोलो आयो, एउटा सानो बजार थियो काभ्रे पलाञ्चोकमा, त्यो बजारै बगाइदियो, बेलुका त्यो बगाइदियो। त्यसले एउटा मनोविज्ञान, त्यो प्रकृतिमा, त्यो समाज व्यवस्थापनमा कस्तो असर पार्यो। अथवा एउटा सानी बच्ची असुरक्षित छ सधैँभरि, एउटा तपाईँको चाहिँ विदेश जाने मोह व्यक्तिमा, त्यसले आफ्ना सपनाहरू कसरी भत्काउँदै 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 लगेर चाहिँ सकियो। एउटा जागिरे महिला केटी महत्वाकांक्षाको खात बन्दा बन्दै बन्दा बन्दै मैले तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ बिन्दास सरिता भनेर लेखेको छु। एउटा ठुलो कुराहरू तपाईँको सोध्दै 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 जाँदाखेरि चाहिँ एउटा व्यक्ति कसरी चाहिँ आफ्नो जीवनलाई बर्बाद गर्न पुग्छ त, यी कुराहरू चाहिँ उठाएर चाहिँ भावी शिक्षा, कथा भनेको मनोरञ्जन मात्रै होइन, यसले संवेग दिनु पर्यो, यसले भावना अनुभूतिहरूलाई चाहिँ उही रूपमा पोख्न सक्नु पर्यो। यो कुराहरू गरियोस् भन्ने मेरो आग्रहलाई मेरो पछिल्लो कथा संग्रह कृति विशृङ्खलित सपनाहरूले चाहिँ त्यसलाई उठाएको छ भन्ने मलाई लागेको छ।
यो तपाईँको लेखन शैलीलाई तपाईँ आफैले परिभाषित गर्नु पर्यो भने चाहिँ कुन शैली मान्नुहुन्छ त?
मैले चाहिँ कथा लेखाइमा चाहिँ मेरो अलिकति बढी यसलाई चाहिँ पूर्व स्मृति अथवा पूर्व तपाईँको चाहिँ फ्ल्यासब्याक भन्नु न त, अलिकति चाहिँ पूर्व बिम्बनहरू मैले गर्छु अथवा चाहिँ पूर्व स्मृतिहरूलाई मैले चाहिँ अभिलेख गर्छु।
हजुर,
र मेरो चाहिँ तपाईँको चाहिँ निबन्धमा भन्दाखेरि चाहिँ मैले चाहिँ निजत्वको उडान गर्छु। मैले म चाहन्छु पनि त्यही हो होइन, निर्बन्ध रूपमा मैले उड्नुपर्छ, निजात्मक शैली निबन्धको लागि सबभन्दा राम्रो हो भनेर मैले त्यो कुरालाई टिप्छु। समालोचनाको कुराहरू गर्दाखेरि चाहिँ मैले के भन्छु त भन्दा चाहिँ समालोचना चाहिँ सबै पाठकको लागि लेखिने पनि होइन, सबैले यो समालोचना पढ्ने पनि होइन, नपढ्न पनि सक्लान्, तर यसले चाहिँ एउटा समग्र साहित्यको गन्तव्य, समग्र साहित्यको चाहिँ मूल्य विवेचना गर्ने खालको चाहिँ उजिलो, गहनपूर्ण, खँदिलो प्रस्तुति हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै छौँ। तपाईँका भविष्यका साहित्यिक योजनाहरू के के छन् बताइदिनुहोस् न।
मैले चाहिँ के गर्छु त, मैले चाहिँ अहिलेसम्म के लागेको छ त, धेरै साहित्यिक कृतिहरू मैले लेख्छु भन्दिनँ। मैले एउटा मेरो समालोचना र साहित्यिक चिन्तनको मैले चाहिँ एउटा किताब प्रकाशन गर्न खोजेको छु। त्यो मेरो चाहिँ मलाई लाग्छ एक वर्ष जति मैले प्रकाशक पाएँ भने एक वर्ष जतिमा म त्यो निकाल्छु। र अर्को एउटा मेरो निजात्मक निबन्ध छ, जस्तो मैले चाहिँ कुनै बेलामा मलाई लेख्न मन लाग्छ, हिँड्दा हिँड्दै मलाई लेख्न मन लाग्छ, सुतेर उठी मलाई लेख्न मन लाग्छ, अथवा चाहिँ तपाईँको चाहिँ विशेश्वरको जन्मदिन भयो मलाई लेख्न मन लाग्यो उहाँको विषयमा, यसरी मैले उहाँहरूको लागि बिम्ब बनाएर निबन्ध लेखेको छु। यस्तो निबन्ध निजात्मक निबन्धै हो। यस्तो निबन्धहरू 17-18 वटा बनाएको छु मैले, 20-25 वटा बनाएर फेरि एउटा निबन्ध, एउटा मैले उपन्यास लेख्छु भन्ने मेरो गाउँठाउँ, मेरो जहिले पनि मेरो लेखाइको पृष्ठभूमिमा रहने दुईटा पक्ष रहन्छन्। एउटा ऋषिखोला रहन्छ, ऋषिखोलामा सानोमा जन्मे हुर्केको ठाउँ, त्यसले मलाई शिक्षा दियो, त्यसले मलाई दुःख दियो, त्यसले मलाई जीवन दियो। र अर्को मेरी आमा, जुन मेरी आमालाई मैले सानैमा मैले चाहिँ गुमाउनु पर्यो, मैले आमाको माया, आमाले मलाई धेरै माया गर्नुभयो, मैले आमालाई माया गर्न सकिनँ, दायित्व पुरा गर्न सकिनँ भनिसकेपछि एउटा जन्मभूमि भने मैले अर्को माता, आमा र जन्मभूमि एउटै हुन्। यति दुईटा कुरालाई पृष्ठभूमिमा राखेर एउटा उपन्यास लेख्ने मलाई इच्छा छ। मेरो चाहिँ अहिलेको चाहिँ हालसालको चाहिँ मलाई चाहिँ यति तीनटा कुरा चाहिँ मेरो योजनामा परेका छन्।
हामीले धेरै विधाको कुरा गर्यौं तर लेख रचनाको चर्चा गरेनौं। यस विषयमा पनि थोरै चर्चा गरौँ। जस्तै तपाईँले लेख लेखिरहँदाखेरि कस्ता विषयहरूलाई उठान गर्ने हुटुटीले अगाडि बढ्नुहुन्छ र कस्ता विषयहरू समेट्नुहुन्छ तपाईँ?
मलाई चाहिँ ठ्याक्कै चाहिँ केही कुरा टक्क आयो कुनै विषय कुनैले गढ्यो, यहाँ लिनुहोस् न, एउटा कुरा के भयो त भन्दाखेरि चाहिँ कोभिड आयो, कोभिड आइसकेपछि भयावह भयो, कोही सबै व्यक्तिहरू डराए। मेरो रिलेटिभ एकजना मर्नुभयो, मेरो श्रीमतीलाई निकै अचुलो पर्यो, मेरो भाइलाई निकै अचुलो पर्यो, धेरै व्यक्ति मृत्युबाट डराएर हिँडेका रहेछन्। त्यो मृत्युलाई मार्न पाए हुन्थ्यो भनेर मैले मृत्युको विषयमा एउटा निबन्ध लेखेँ होइन। यस्तै गरी मैले कुराहरू गरेको थिएँ। मेरो एउटा साथी थियो, असाध्यै मलाई माया गर्ने साथी। धेरै साथीहरू जेलेसी गर्दो रहेछन्, जागिरका साथीहरू, तर सानो बेलाको साथी असाध्यै निस्वार्थ हुँदो रहेछ, उसले जीवन दिँदो रहेछ साथी। त्यसले मलाई गढ्यो, एउटा खास घटनाले मलाई गढेको होइन। त्यो गढेको विषयलाई मैले ठ्याक्क लेखेँ। लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन थियो, शिक्षा मन्त्रालयको शिक्षा सचिव थिएँ। त्यो दिनमा मैले चाहिँ लक्ष्मी प्रसाद देवकोटालाई कसरी श्रद्धाञ्जली दिने, ए लक्ष्मी प्रसाद देवकोटा भए अहिले शिक्षा मन्त्रालयलाई कसरी हेर्नुहुन्थ्यो, लक्ष्मी तिमी भएको भए भनेर मैले एउटा उहाँको लागि श्रद्धाञ्जली जस्तो लेखेँ। भनेको मतलब परिस्थितिले यो कुरा लेख भनेर जब मलाई चाहिँ आदेश दिन्छ, मेरो मनले, मस्तिष्कले होइन, मेरो मनले मलाई जब आदेश दिन्छ अनि मैले चाहिँ मस्तिष्कले पनि केही सपोर्ट गर्छ, तर म मनबाट निक्लेर मैले चाहिँ आफ्नो रचना गर्छु। त्यो नै मेरो चाहिँ रचना गर्व, त्यो नै मेरो प्रेरणा, त्यो नै मेरो चाहिँ लेखनको आधार हो, विषयवस्तुको छनौट हो भन्ने मलाई लाग्छ।
तपाईँ सेवानिवृत्त भइसकेपछि पनि सक्रिय रूपमा साहित्यमा लाग्नु भएको छ। यसरी साहित्यले व्यक्तिगत जीवनमा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, के छ अनुभव तपाईँको?
म चाहिँ के भन्छु त भन्दा चाहिँ तुलसी दिवसले भन्नुभएको जस्तो यहाँ पनि साहित्यकार हो, म पनि साहित्यकार हो, सबै व्यक्ति साहित्यकार हो। अलि अक्षरमा अभिव्यक्त गर्न उसलाई कसैलाई समयले दिँदैन, कसैलाई परिस्थितिले दिँदैन, कसैलाई सामर्थ्यले दिँदैन, यी दुई तीनवटा कुराले दिँदैन। त्यस कारणले गर्दा चाहिँ मैले सेवामा रहँदाखेरि पनि लेखिरहेकै थिएँ, प्रकाशन अलि ढिला गरेको थिएँ, त्योभन्दा पहिला पनि मैले लेखेको थिएँ। अहिले चाहिँ अलिकति बढी त्यो समय मलाई बढी भएको हुनाले चाहिँ मैले चाहिँ त्यसलाई लेखेको छु। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा चाहिँ सक्रियता भनेको जीवन हो। त्यो सक्रियताको क्षणमा चाहिँ टिप्न सकिने कुराहरू केही कुरालाई टिप्न सकियो भनेदेखि त्यसलाई साहित्यमा हामी उतार्छौँ र त्यो साहित्यले चाहिँ समाजलाई निर्देश गरोस्, भावना पोख्न सकियोस्। अभिव्यञ्जनाको आफै उद्देश्य हुँदैन, यस्तो होस् भनेर कित्ताकाट गर्नु हुँदैन साहित्यलाई। तर साहित्यले कतिपय अवस्थामा तपाईँ मलाई अभिव्यक्त गर्न, कतिपय अवस्थामा तपाईँ मलाई चाहिँ दुःख पोख्नको लागि, कतिपय अवस्थामा साथीत्व देखाउनको लागि, कतिपय अवस्थामा चाहिँ प्रकृतिसँग प्रेम गर्नको लागि अथवा राष्ट्रियता एकत्वको भावना अनुभूति दिलाउनको लागि यसले काम गर्छ। त्यही प्रयोजनको लागि चाहिँ समाजमा साहित्य चाहिन्छ र साहित्यले त्यही काम गर्छ र तपाईँ म त्यसका चाहिँ समग्र साहित्यका पृष्ठभूमिका एक एक पात्र र एक एक स्रष्टा हुँ भन्ने चाहिँ मलाई लाग्छ।
यो छोटो अवधिमा हामी चाहेर पनि धेरै कुरा समेट्नै सक्दैनौँ, समयको पाबन्दी छ हामीलाई। तर यही संवादको क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ यो सन्दर्भमा भन्नै पर्ने थियो, जस्तो तपाईँको लेखनमा कसैको प्रेरक भूमिका हुन सक्ला अथवा त्यस्तो कुनै विषय छ भने?
मलाई चाहिँ प्रेरक चाहिँ भूमिका भन्दा पनि परिवेश भयो भनेर मैले भने अघि यहाँलाई। त्यस कारणले यहाँले धेरै कुराहरू समेट्न सक्नुभएको छ। मैले चाहिँ एउटा चाहिँ भन्न मन लागेको चाहिँ यहाँले छुटाउनु भएको होइन, मैले थप्न मन लागेको कुरा यहाँले धेरै कुराहरू भन्नुभयो। मलाई चाहिँ थप्न मन लागेको कुरा चाहिँ के छ त भन्दा चाहिँ कुनै परिवेशमा मैले लेख्न बसेको थिएँ, त्यो लेख्न बस्दाखेरि तत्काल मलाई चाहिँ एउटा चाहिँ भावनाको श्रृङ्खला कहिले टुट्यो भने फेरि म लेख्न सक्दिनँ। त्यस कारणले गर्दा चाहिँ लेख्नको लागि चाहिँ मलाई चाहिँ यस्तो एउटा परिवेश चाहिँदो रहेछ र मेरो मनको भावनालाई अभिव्यक्त गर्ने अहिलेसम्म धेरै चाहिँ शब्दको पनि आविष्कार भएको रहेनछ। मनलाई पोख्ने विज्ञानले अक्षरलाई, मैले अक्षर भन्ने निबन्ध लेखेको छु। यो अक्षर तैँले धेरै कुराहरू चाहिँ मलाई दिस्, धेरै कुराहरू तैँले मैले तँलाई दिएँ, तर तँप्रति मेरो तैँले मप्रति अन्याय गरिस्, मेरा मनका सबै भावनाहरू तैँले बाहिर लिएर आउनै सकिनस् नि त। त्यस कारणले गर्दा अक्षरले फेरि मलाई भन्यो, अक्षरको आविष्कार त मैले कहाँ गरेको होला, तिमी जस्तै मान्छेले गरेको, म प्रति तिमीले अन्याय गरेका छौ, त्यस कारणले गर्दा मैले तिमीलाई सबै कुरा टिपेर बाहिर लिएर आउन सकिनँ। मैले भन्न खोजेको के त भन्दा चाहिँ अक्षरले कहिलेकाहीँ अन्याय गर्दो रहेछ, परिवेशले कहिलेकाहीँ अन्याय गर्दो रहेछ। यी कुराहरू चाहिँ मैले अलिकति भनौँ कि यो सबै लेखकहरूलाई, सबै स्रष्टाहरूलाई यो पर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा मैले थोरै यहाँसँग चाहिँ सेयर गर्न चाहेँ।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
म श्रोतालाई के भन्छु त भन्दा चाहिँ सबै श्रोतावर्ग यहाँहरू पनि साहित्यकार हो, यहाँहरू साहित्य अनुरागी हो। म साहित्य यहाँहरूलाई के भन्न चाहन्छु त भन्दा चाहिँ पढ्नुहोस्, राम्रो असल साहित्य पढ्नुहोस्। अहिले बजारू साहित्यहरू बढी बिक्री हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ विकृति लिएर आउने, निराशा बाँड्ने खालका साहित्यहरू जसलाई हामीले साहित्य भनिरहेका छौँ, ती साहित्यका भागहरू होलान्, तर ती पूर्ण साहित्यका पूर्ण कुराहरू नहोलान्। तर यहाँले चाहिँ पाठकप्रति, समाजप्रति न्याय गरेर असल रचनाहरू, असल सिर्जनाहरू पढिदिनुहोस्, ताकि तपाईँलाई पनि त्यसले केही सन्देश, शिक्षा र चाहिँ तपाईँको चाहिँ एउटा मनोरञ्जनको कुराहरू दिन सकोस् र साथै समाजले पनि, स्रष्टाले पनि मलाई यसले पढेर प्रेरणा दियोस् भन्ने कुराहरू भएपछि समाजले चाहिँ के पाउँछ त भन्दा चाहिँ साहित्य मार्फत समाजले पाउने भनेको चाहिँ मैले चाहिँ त्यो सामाजिक प्रजननशीलता भन्छु मैले, अथवा चाहिँ सोसियल रिप्रोडक्सनको प्रक्रियामा चाहिँ साहित्यले चाहिँ एउटा ऊर्जाको काम गर्छ, शक्ति हो त्यो, त्यसले एउटा बल पाउँछ। तपाईँ त्यो बल दिनको लागि तपाईँ असल पाठक, असल साहित्य अनुरागी बनिदिनुहोस् भन्ने मेरो चाहना छ।
महत्त्वपूर्ण समय दिएर रेडियो नेपालको स्टुडियोसम्म आएर हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो केही साहित्यिक कुराहरू राख्ने मौका दिनुभयो। हुन त हामीलाई थोरै हो, आधा घन्टा थोरै हो, तैपनि केही कुराहरू मैले अभिव्यक्त गर्न पाएँ। मेरो भर्खरै प्रकाशित विसङ्गिल सपनाको विषयमा धेरै कुराहरू सोध्नुभयो। यहाँ र रेडियो नेपाललाई धेरै धेरै धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार गोपी मैनाली। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।